हेर्न सक्छौँ अब त्यही रेडमी MI 11i को डिस्प्ले आएको छ। अब हामी यसलाई फिट गर्नेछौँ केही समयमा। त्यसको लागि हामी चारोतर्फ यो साइड साइडमा हामी ग्लु हाल्नेछौँ। ग्लु हालेर हामी चाहिँ फिट गर्नेछौँ। ग्लु चाहिँ हामी युज गर्नेछौँ T-7000। हामी यो चाहिँ युज गरेर हामी यसमा चाहिँ डिस्प्ले फिट गर्नेछौँ। हामी हेर्न सक्छौँ केही समयमा हामी यो फिट गरेर देखाउनेछु। हरेक कुराहरू केही समयमा म देखाउनेछु, यस फिटिङको म देखाउनेछु है। यो पन्नी रहन्छ, व्हाइट पन्नी, यो हामी चाहिँ निकाल्नु पर्ने हुन्छ। केही बार फोन हिट भयो भने यसले चाहिँ असर गर्छ, त्यो कारणले गर्दा यो पन्नी हामी प्लास्टिकको हुन्छ, यो चाहिँ हामी यहाँबाट निकालेका छौँ, निकालेर फाल्नेछौँ। अब यसलाई हामी यसमा फिट गर्नेछौँ, केही समय लाग्छ, म तपाईँहरूलाई देखाउनेछु है। ग्लु लगाइसकेको छु, चारोतर्फ मैले ग्लु लगाइसकेको छु, हेर्न सक्नुहुन्छ। मैले ग्लु ब्ल्याक कलरको ग्लुहरू त्यो ग्लु हालिदिइसकेको छु। अब यसलाई म फिट गर्नेछु। हेर्न सक्नुहुन्छ डिस्प्ले फिटिङ गरिसकेको छु। अब यो सबै हामी प्यानलहरू अब हामी फिट गर्नेछौँ। यो सबैमा हामी यिनीहरू हाल्नेछौँ, हालेर हामी फिट गर्नेछौँ, देखाउनेछु तपाईँलाई। हामी हेर्न सक्छौँ हामी फिटिङ भइसकेको छ। चारतर्फ यसको ब्याक प्यानल फुटेको छ, यसलाई चाहिँ नपाएको कारणले गर्दा यसलाई चाहिँ हालिएन, तर चाहिँ यो चाहिँ फिटिङ चाहिँ डिस्प्ले चाहिँ फिटिङ भएको छ, हेर्न सक्छौँ। यो सितिमिति यसको ब्याक प्यानल पाइन्न, त्यो कारणले गर्दाखेरि हालेन। अनि ठिक राम्रो छ, चलिरहेछ फोनहरू। डिस्प्ले हालिसकेको छु, डिस्प्ले भइसक्यो, सबै कुरा फिटिङ भइसकेको छ। फाइनली सबै कुराहरू कम्प्लिट भइसकेको छ, हामी हेर्न सक्छौँ। सबै कुराहरू कम्प्लिट भइसकेको छ फोनहरू, हामी हेर्न सक्छौँ। यो फोन हामी देख्न सक्छौँ, यसको डिस्प्ले र ब्याक प्यानल फुटेको छ। यसको चाहिँ फोनको Xiaomi MI 11i model हो यो फोनको। अनि यो फोनको डिस्प्ले अनि ब्याक प्यानल गएको छ। अनि यो निकाल्ने तरिका चाहिँ तपाईँको यो मसिनद्वारा हिट गरेर हामी चाहिँ निकाल्न सक्छौँ। यसले तपाईँको यहाँ चारोतर्फ हिट हानेर अनि हामी निकाल्छौँ। अनि हिट हालेर निकाल्दाखेरि हल्का हिट हानेर हामी निकाल्न सक्छौँ। घरिघरि कन्टिन्यू नहान्ने, बिस्तारै बिस्तारै हान्दै हान्दै यो साइडबाट हान्दै हान्दै साइड साइड साइडमा हल्का हल्का हिट हान्ने, क्यामेरालाई छोडेर साइड साइडबाट हिट हान्दै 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 आएर अनि हामीले चाहिँ यो ब्याक प्यानललाई निकाल्नु पर्ने हुन्छ, हिट राख्नुपर्ने हुन्छ। त्यसपछि हामी निकालेपछि सबै नट बोल्टहरू हामीले निकालिसकेका छौँ। निकालेर अनि डिस्प्ले हामी निकालेका छौँ। अनि निकालेर यसको पुरै चारोतर्फ सरसफाइ गरिसकेका छौँ, पुरै सफाइ गरिसकेका छौँ। अब केही समयपछि हामी डिस्प्ले फिट गर्नेछौँ पुरै।